हेलो नमस्ते सबैजनालाई। आज गुड फ्राइडे, फ्राइडेको दिन यो हामी हाम्रो नजिकै एउटा सानो पार्क रहेको छ, त्यो पार्कमा हामी आज घुम्नेछौँ। पार्कको रमाइलो वातावरणसँगै त्यहाँको दृश्यहरू दृश्य अवलोकन गर्नेछौँ। तपाईँहरूलाई पनि देखाउने, आफू पनि फ्रेस हुने त्यो तरिकाले चाहिँ आज म यहाँ रहेको नजिकै एउटा पार्क छ, त्यो पार्कमा गइरहेको छु। बाहिर आएको बेला अब खानासाना खाएर समय छँदैछ हामीसँग होइन, अनि खाना खाएर अनि हामी हिँड्दै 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 पार्कमा जानेछौँ। अहिले चाहिँ म यहाँसम्म चाहिँ गाडीमा आएको हो, गाडीमा आएको चाहिँ मैले भिडियो खिचिनँ। अनि यहाँदेखि अब हिँड्दै हिँड्दै गरेको चाहिँ म भिडियो बनाउँदै बनाउँदै जानेछु। सबभन्दा पहिला मैले एउटा टक्कै यो घडी किनेको थिएँ होइन, अनि यो घडीको चेन चाहिँ यो चाहिँ लबरको चेन छ नि त, अनि अर्को पनि चेन आएको रहेछ यसमा। अनि यो चाहिँ अलिक ठुलो भयो, यो चाहिँ ठुलो भयो होइन, यसलाई टक्क अलिकति घटाइदिने, अनि घटाएर चाहिँ राम्रो बनाएर ठिक्क फिट बनाएर यो लगाएर चाहिँ हिँड्ने हो। सर्वप्रथम म चाहिँ यो चेन घटाउन जानुपर्ने हुन्छ। चेन घटाउने ठाउँ चाहिँ यहाँ नजिकै रहेको छ। चेन चाहिँ यो हेर्दाखेरि टक्कसँगले होइन, स्मार्ट वाच भए पनि अर्को वाच हुन्छ नि त, त्यस्तो खालको हुनेवाला रहेछ क्या यो चाहिँ। अनि त्यही भएर चाहिँ मैले यसलाई घटाउने निर्णय गरेँ। यसलाई घटाउँदै आज हामी सानो अनि अति नै रमणीय स्थल एउटा सानो पार्कमा चाहिँ जानेछौँ। र फाइनल्ली म चाहिँ यहाँ घडी घटाउने ठाउँमा आएको छु। उहाँले चाहिँ यो घडी हेर्दै हुनुहुन्छ कुन तरिकाले घटाउने भनेर। अनि उहाँले अब घटाइदिइसकेपछि चाहिँ हामी यहाँबाट जाने नै छौँ। फाइनल्ली मैले घडी पनि घटाइसकेको छु। अहिले अब ठिक्क भयो नि त। अनि अब मैले पैसा दिनुपर्ने हुन्छ। पैसा चाहिँ टक्क अब कार्डबाट दिनु पऱ्यो। अनि म चाहिँ कन्टिन्यू हिँडिरहेको थिएँ। यहाँनिर हेर्नु न, यो सयपत्री फुलहरू क्या दामी बनाएर फुलाएको रहेछ। अनि यहाँको भिडियो खिच्न मन लाग्यो, साह्रै मजाले चट्टसँगले लाएर चाहिँ यस्तो दामी बनाएर चाहिँ सजाएर राखेको रहेछ। अनि अब यो घर चाहिँ हामी आउँदा थिएन क्या, यो घर थिएन, यहाँनिर खाली चौरी थियो। लगभग यो 10-15 दिनभित्रमा यस्तो दामी घर बनाइदियो क्या यिनीहरूले होइन, यस्तो दामी बनाइदियो। त्यस्तो छ यहाँ फुलहरू चाहिँ साह्रै राम्रो। यो नेपाली फुल सयपत्री फुल फुलाएको रहेछ यहाँ कति मजाले होइन, यस्तो गर्मीमा पनि। आहा, कति सुन्दर दृश्य छ त, हेर्नु त फुलहरू चट्टसँगले येल्लो कलरको म्यारिगोल्ड फ्लावर। हाम्रो यो तिहारमा चेलीले माइतीलाई लगाइदिने फुल, तिहारको सम्झना दिलायो यो फुलले। टक्क यो बिल्डिङ चाहिँ, यो बिल्डिङको नाम होला यो, यस्तो बनाएको रहेछ। चाँडै नै यिनीहरूले विकासको कामहरू चाहिँ कति चाँडो चाँडो गर्ने नि होइन। बाटोहरू पनि सक्करसँगले भत्क्यो र भनेदेखिको थाहै नपाई रातारात बनाइदिन्छ। टक्कै यस्तो रहेछ। यतापट्टिबाट जानु पऱ्यो। यहाँको पनि दृश्यहरू दृश्य अवलोकन गर्दै गर्दै यो अगाडिको चाहिँ विद्यालय हो। यो विद्यालयमा चाहिँ अब बालबालिकाहरू पढ्छन्। छुतोङ हाक्यो भनेको चाहिँ प्राइमरी स्कुल नै हो यो पनि। अनि यस्तो छ यहाँको दृश्यहरू चाहिँ। अब म यताबाट यता लाग्नुपर्ने हुन्छ। यो चाहिँ विद्यालय क्षेत्र हो। विद्यालय वरिपरि चाहिँ यो खालको दृश्यहरू छ। विद्यालय वरिपरिबाटै म चाहिँ हिँडिरहेको छु। अब मेरो यात्रा 10-15 मिनट कन्टिन्यू हिँड्ने नै हो, हिँडिराख्ने हो। त्यही छ, मरेर लानु केही छैन होइन, बाँचुन्जेल हिँड्ने हो क्या, हिँड्नुपर्छ क्या जिन्दगीमा होइन। भोलि गएर अब कहाँ कहिले कहाँ कहिले कहाँ कहिले कता हुन्छ, कहिले कता हुन्छ होइन, थाहा छैन नि त जिन्दगी। आज यहाँ छु, भोलि कहाँ हुन्छु, पर्सि कहाँ हुन्छु, त्यस्तो छ नि त। त्यही भएर बाँचुन्जेल ठिक्कसँगले, ठिक्क तरिकाले, आफ्नो तरिकाले जिउने हो, आफ्नो तरिकाले रम्ने हो, आफ्नो तरिकाले घुम्ने हो होइन, त्यो तरिकाले घुम्ने हो। हाम्रो एरियामा पनि विदेशीहरूको चहलपहल धेरै भएको कारणले होइन, यो एसिया मार्ट खोलिसकेको छ है साथीहरू। यहाँनिर चाहिँ टक्क हामी देख्दैछौँ नेपाल भनेर पनि लेखिरहेछ। यहाँ चाहिँ नेपाली खानेकुराहरू पनि अहिले पाउन थालिसकेको छ। र तपाईँहरूलाई केही चाहियो भने यहाँनिर खिम्जे बस टर्मिनल एफए आउन सक्नुहुन्छ है तपाईँहरू। अनि मैले चाहिँ अनि खाना खान लागेको थिएँ, अनि खाना चाहिँ अर्डर गरेको थिएँ, खाना आइसकेको छ। यो खालको खाना खान आँटेको छु मैले। टक्क लगाएर मैले खाइवरी यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ। खानासाना खाएर अब 12 बजेको घाममा चाहिँ मेरो यात्रा निरन्तर अगाडि बढिरहेको छ। अब हामी चाहिँ हाम्रो आजको डेस्टिनेसनतर्फ अब नजिक नजिकै पुगिसकेको छौँ। अब लगभग 10 मिनट जस्तो हिँड्यो भने आइपुग्छ होला। आजको यहाँको वातावरण चाहिँ एकदम घाम लागिरहेछ। घाम लागे पनि त्यस्तो साह्रो गर्मी छैन, त्यस्तो साह्रो गर्मी छैन, ठिक ठिकै छ, त्यस्तै छ। अनि म चाहिँ अब लगभग लगभग हाम्रो डेस्टिनेसनतर्फ आइपुग्न आँटेको छु। म चाहिँ अहिले लगभग 7 देखि 8 किलोमिटर यसो हिँडेँ होला। 7-8 किलोमिटरको यात्रा निरन्तर अगाडि बढिरहेको छ। अनि अब यतातिर चाहिँ घाम छ नि त, अनि बिचमा रोडमा चाहिँ घाम छ। अनि यता हामी हिँड्ने ठाउँ चाहिँ यो रुखहरूको छायाले क्या, यता पनि शीतल छ, त्यो पल्लो साइड पनि शीतल छ क्या। उता कस्तो दामी तरिकाले रुख रोपिदिएको छ नि त यहाँ। अनि हिँड्दा कस्तो रमाइलो हावाहरू आइरहेछ, रुखको पातहरू पनि हल्लिरहेछ, चिसो सट्ट हावा, मिठो हावा खाँदै खाँदै मेरो आजको फाइनल डेस्टिनेसनतर्फ अगाडि बढिरहेको छु। र फाइनल्ली हामी हाम्रो डेस्टिनेसन आइसकेको छौँ। अनि अब हामी चाहिँ सर्वप्रथम चाहिँ यहाँको एउटा खेल्ने ठाउँ छ, त्यो खेल्ने ठाउँलाई हेर्नेछौँ। त्यहाँ हामी भित्र छिरेर त्यहाँको खेल्ने ठाउँको अवस्थाहरू हेरेर चाहिँ अनि हामी पार्कतिर घुम्नेछौँ। यहाँनिर घाम धेरै लागिरहेछ आज चाहिँ। घाम लागे पनि हावा चलेको कारणले त्यस्तो गर्मी फिलिङ्स भइरहेको छैन। अनि यहाँको यो खेलाडीहरू बोक्ने बस चाहिँ सर अगाडि बढिरहेछ। अनि म पनि यो भित्र छिरेर लागिरहेको छु। अब भित्र छिरेर भित्रको अवस्था चाहिँ हामीले अवलोकन गर्नुपर्ने हुन्छ। यहाँको चाहिँ यस्तो छ। यहाँको खेल्ने ग्राउन्ड चाहिँ यस्तो रहेको छ। अब म खासै भित्र त जाँदिनँ, यहीँबाट तपाईँहरूलाई देखाएर चाहिँ म उता पार्कतिर लाग्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ हाम्रो नेपाली साथीहरू पनि हप्ताको शनिबार आइतबार आएर खेल्ने गर्नुहुन्छ। हामी चाहिँ खासै आउँदैनौँ। फुटबल प्रेमीहरू चाहिँ यहाँनिर आएर खेल्नुहुन्छ। यहाँनिर हप्तै पछि चाहिँ आएर खेलिराख्नुहुन्छ हाम्रो साथीहरू। अब यहाँबाट चाहिँ हामी अर्कोतिर जानुपर्ने हुन्छ। यहाँको दृश्य अब तपाईँहरूले देखिहाल्नुभयो, साह्रै रमणीय, राम्रो, अति सुन्दर छ। यहाँ खेलकुदको लागि, स्वास्थ्यको लागि चाहिँ मान्छेहरू आएर चाहिँ यहाँ खेल्ने गर्नुहुन्छ।
바쁜 하루 오랫동안 든든하게
अनि अब यो चाहिँ अपाङ्गहरू आउने बाटो हो। अनि यो चाहिँ सपाङ्गहरू जाने आउने बाटो, यताबाट आउने, यताबाट आउने जाने।
अनि हामी खेलकुद ग्राउन्ड, खेलकुद स्टेडियम हेरेर चाहिँ अब यता पार्कतिर प्रवेश गर्दैछौँ। यहाँको पार्कको चाहिँ प्रवेशद्वार चाहिँ यही हो। यस्तो दामी रहेको छ होइन। सर यो परको चाहिँ स्विमिङ पुल छ, त्यहाँ पर चाहिँ हामी अब स्विमिङ पुल चाहिँ जाँदैनौँ, यता पार्कतिर छिर्नुपर्ने हुन्छ। यहाँबाट अब सरर हिँड्दै हिँड्दै यहाँको दृश्यहरू चाहिँ हेर्दै हेर्दै हामी अब भित्र प्रवेश गर्दैछौँ। हामी चाहिँ यहाँको चाहिँ सुन्दर जोडीहरू पनि उता बसिराख्नु भएको छ आफ्नै तालमा। यसरी भिडियो चाहिँ खासै खिच्न अलाउड हुँदैन नि त, अनि त्यस्तो खालको भिडियो चाहिँ खिच्नु हुँदैन मैले। अनि अब म चाहिँ आफ्नो तरिकाले आफ्नो हिसाबले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसरी सुन्दर जोडीहरूलाई चाहिँ हामीले अब फोकस गर्नु हुँदैन नि त होइन। अनि यहाँ यी अब यो बच्चाहरू खेल्ने ग्राउन्ड, बच्चाहरूको लागि बनाइदिएको यो खेल्ने ठाउँ देख्दा चाहिँ अब टक्क मेरो छोरीको याद आउँछ नि त मलाई। मेरो छोरी यस्तो खेल्नलाई साह्रो रमाउँछ नि त यस्तो ठाउँहरू जाँदाखेरि होइन। पहिला उता नानीलाई लिएर हिँडेको सम्झनाहरू यादहरू दिलाउँछ यस्तो कुराहरूले चाहिँ। अनि अब हामी भित्र पार्कभित्र चाहिँ प्रवेश गर्दैछौँ। हिँड्दा हिँड्दै मैले त्यहाँ पर चाहिँ यस्तो खालको फुलहरू देखेँ, कस्तो राम्रो छ नि त त्यहाँ। तर म त्यतातिर नजाने निर्णय गरेँ, त्यही भएर यहीँबाट देखाउन त तपाईँहरूलाई भनेर देखाएर चाहिँ अब म यता अगाडि बढ्नुपर्ने हुन्छ। अगाडि सरर बढेर यहाँको हेर्नु न यो गार्डनको लागि कस्तो मजाले फुलहरू यो यस्तो मजाले बनाइदिएको छ, बाटो त्यही अनुसारको छ। अनि यो चाहिँ खासमा पार्क भन्दा पनि एक्सर्साइज गर्ने ठाउँ उन्दोङजाङ भन्छ यहाँ। यो चाहिँ उन्दोङजाङ हो क्या खासमा चाहिँ। अनि यहाँ आउने, दिनभरि बस्ने, हावा खाने, हिँड्न मन लागे हिँड्ने, एक्सर्साइज गर्न मन लागे एक्सर्साइज गर्ने ठाउँहरू हो यो चाहिँ। अनि त्यही भएर म यहाँनिर आएको छु। अनि यहाँ चाहिँ एउटा दामी ताल छ क्या, ठुलो ताल छ यो बिचमा चाहिँ, उता देख्दै हुनुहुन्छ। अहिले म त्यहाँ नजिकै गएर पनि देखाउँछु। अनि हामी यहाँ यो अगाडिको बाटोहरू हेरेर हिँडिरहेका छौँ। अनि बाटोलाई पनि टक्क कलर गरिदिएको छ नि त यी हिँड्ने बाटो। अनि ठाउँ ठाउँमा यस्तो बस्ने ठाउँहरू बनाइदिएको छ, यहाँनिर एकछिन बस्ने, रेस्ट गर्ने अनि हिँड्ने त्यो खालको छ। पछि चाहिँ यो रुखहरू चाहिँ कस्तो दामी भएर फुल्छ क्या, सरर फुल्छ, हेर्न लायकको हुन्छ। अनि अहिले अब हरियाली हुन्छ यो मौसममा चाहिँ। अनि पछि चाहिँ धेरै कलरफुल हुन्छ यो जङ्गल चाहिँ। जङ्गल यस्तो छ अहिले, एकदम चिसो हावा, घाम लागे पनि, घाम लागेको बेला यो गर्मी भएको बेलाको यो हावाको हुन्छ नि फिलिङ्स कस्तो हुन्छ भन्ने त होइन तपाईँहरूलाई थाहा छ नि त। यस्तो दामी चिसो हावा लागिरहेको छ कि। अनि अब हामी चाहिँ अब धेरै घुम्ने छैनौँ, यति नै हो। सर्टकटै भिडियो बनाउनुपर्छ भन्ने मेरो विचार हो। अब धेरै अब भिडियो बनाउनु भन्दा कति हुन्छ हुन्छ नि त होइन। यसो अलिअलि बिचबिच ठाउँ ठाउँको हाइलाइट्स त हेर्ने हो नि हामीले त होइन। अनि अब हाइलाइट्स चाहिँ हेरेर हामी घर जानुपर्ने हुन्छ। अनि ताल चाहिँ मैले भनेको ताल चाहिँ अब हामी यहाँबाट हेर्नेछौँ। अनि यहाँबाट हेरेर चाहिँ यहाँको चाहिँ तालको मनोरम दृश्यहरू चाहिँ दृश्य अवलोकन गर्नेछौँ। अनि ताल चाहिँ यस्तो छ क्या, सर यहाँदेखिको लिएर होइन। अनि यो चाहिँ यहाँ बस्न बनाइदिएको छ यो रुखको बिचमा यस्तो राउन्डिङ तरिकाको। अनि ताल चाहिँ यहाँदेखिको लिएर यो बिचमा यो कमल फुल होइन त, फुलहरू फुलिरहेछ तालको बिचमा, यो लाम्मे तालमा। अनि उतादेखि लिएर चाहिँ ताल चाहिँ सरर यस्तो तरिकाले घुमेको छ, उहाँसम्म पुगेको छ कि यस्तो तरिकाको। यो तरिकाको छ होइन। अब हामी यहाँबाट पनि अगाडि बढ्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ स्ट्याचु रहेछ, निकै दामी लभ सब फोटोसोटो खिच्ने ठाउँ हो यो। फोटो खिच्नको लागि बनाइदिएको स्ट्याचु रहेछ। स्ट्याचुले चाहिँ के सङ्केत गर्दैछ भन्दाखेरि लभ, टक्क लभको सङ्केत गरेर हिँड्दा यसले यस्तो छ। अनि हामी हिँड्दा हिँड्दै अब यहाँ बाटोमा ऐना रहेछ, ऐनामा चाहिँ सायद म पनि आउँछु होला यहाँ। यो तरिकाले मैले भिडियो खिचिरहेको छु। म यस्तो छु होइन, मलाई ऐनाले खिचिरहेछ। म ब्याक आएँ, ब्याक आएपछि फेरि फ्रन्ट जानुपर्ने हुन्छ। यो तरिकाले मैले भिडियो खिच्दै हिँड्छु है। ठ्याक्कै ऐनाले देखाइदियो। अनि हामी अब सरर फेरि अगाडि बढ्दैछौँ कलरफुल बाटोमा, एक्सर्साइज गर्ने बाटोमा। अब एकछिनपछि म तपाईँहरूसँग भेट्नेछु है त। अनि हामी कलरफुल बाटो हिँड्दा हिँड्दै यो काठले बनाइदिएको बाटोमा चाहिँ आइपुगेको छौँ। सरर यो तालमाथिको बाटो हो यो चाहिँ। यो मुनिबाट ताल छ, माथिबाट बाटो छ। यो बाटो चाहिँ यो ताल हुँदै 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 यसरी पर यसरी पुर्याएको छ। तर हामी उता चाहिँ जाँदैनौँ, यहाँबाट हामी घुम्नुपर्ने हुन्छ। यो तालमाथि ताललाई अवलोकन गर्ने खालको बाटो हो यो। सर यो पल्लै छेउसम्म पुर्याइदिएको छ यो बाटो चाहिँ। अब हामी चाहिँ यो बाटो हिँड्नुपर्ने हुन्छ, यहाँबाट निस्किनुपर्ने हुन्छ, किनभने अब हामीसँग धेरै समय पनि छैन अनि रुम पनि जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामी यो ताल चाहिँ धेरै घुम्ने छैनौँ होइन त। अनि अब हामी यहाँबाट बाहिर निस्किनेछौँ। अनि अब चाहिँ सबैतिर घुमियो। हाम्रो चाहिँ म पहिलादेखिको चढ्ने ट्याक्सी हाम्रो आदर्शी आदर्शी। अनि हामी चाहिँ यसरी बाटोमा हिँड्दैछौँ। अब मैले चाहिँ भिडियो आजको लागि यहीँनिर अन्त्य गर्नुपर्ने हुन्छ। अनि अर्को भिडियो अर्को एपिसोडमा चाहिँ हजुरहरूसँग फेरि भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई सबैजनालाई।